अब दिदी भाइ बहिनी जो पनि हुनुहुन्छ, तपाईहरुले चाहिँ यो मागलाई चाहिँ अपुरा अधुरोमै यसरी नछोडिदिनुहोस्। यदि तपाईहरुले यसरी मान्नु भयो भने अर्को साल 10ले दिला हैन 8ले यसरी नै बोनस भन्ने कुरो चाहिँ हाम्रो हराउँदै जान्छ। यस्तो कुरो चाहिँ नहोस्। हरेक श्रमिकलाई चाहिँ म त यही नै निवेदन गर्छु, तपाईहरु चाहिँ 16%मा थापेर चाहिँ ट्याप्पै काममा ननिक्लिदिनुहोस्। तपाईहरुले गर्दा हामीलाई चाहिँ बाधा नहोस् हैन। हामी त ट्याप्पै मान्दिउन, हामी सिंहदली मन्जु मर्मा डिङलिङले चाहिँ ट्याप्पै मान्दिउन, हामी चाहिँ यहाँकोले चाहिँ मान्दिउन, हामी 16%ले ट्याप्पै मान्दिउन, थाप्दिउन पनि। र मालिक वर्गलाई पनि के भन्नु चाहन्छु भने हामीलाई चाहिँ 16%ले भने चाहिँ नलाइदिनुहोस् तपाईँहरूले, किनभने यहाँ यदि 16%ले मालिक वर्गले लगाइदिनु भयो भने चाहिँ यहाँ के हुन्छ, हामी यहाँ लेडिज होइन श्रमिकहरूले नै कुछ न कुछ चाहिँ गर्छौँ। उनीहरूले लगाइदिनु भयो भने चाहिँ हामी राम्रो गरिदिउन, के के गर्नुपर्छ हामी चाहिँ रणनीति त्यहाँदेखि अपनाउँछौँ। यदि लगाइदिनु भयो भने भनिहालेको छौँ, हामी चाहिँ राम्रो गरिदिउन, हामी चाहिँ ट्याप्पै राम्रो गरिदिउन। किनभने यत्रो दिन त खट्यौँ होइन, बाहिर निक्ल्यौँ, भोक तिर्खा यत्रो त खट्यौँ भनेपछि त कहाँ मान्छौँ, ट्याप्पै मान्दिउन नि, हाम्रो हार त हुनै दिँदैनौँ। यदि अरू बगानहरूतिरबाट यसरी हार मानेर निक्लिनु भयो भने चाहिँ म त्यो जान्दिनँ, तर उनीहरू निक्लिनुमा चाहिँ यदि आधामै 16%मै बाहिर काम गर्नु निक्लिनु भयो भने त्यो चाहिँ उनीहरूको भुल हो, त्यसमा चाहिँ पक्कै उनीहरूको भुल हो। त्यसो गर्नु हुँदैन। हामी श्रमिक भएर यसरी हार खानु हुँदैन। यसरी यो वर्ष हार खाएर 16%ले थाप्यौँ भने अर्को वर्ष चाहिँ हामीलाई कसले सघाउँछ? यहाँ त कसै न राजनीतिदेखि लिएर होइन कुनै पार्टीहरूले पनि त सघाएको छैन अहिलेसम्म। कसै बोलेको छ हाम्रो लागि? बाहिर निक्लेको छ लु भन्नुहोस् है तपाईँहरूले, कसैले सघाएको छैन हामीलाई अहिलेसम्म। यत्रो दिन भयो रोडमा निक्लियौँ, श्रमिक भवन कतिपल्ट गइसक्यौँ हामी, कसै निक्लेको छैन बाहिर, कसैले बोलिदिनु भएको छैन। अब यस्तो त मान्दिउन हामी, यस्तो अब चाहिँ अब हामी ट्याप्पै हार्दिउँ न। यहाँ यो 4 डिभिजनको श्रमिकहरू चाहिँ अब चाहिँ हामी त थाक्दिउन, हामी त मान्दै मान्दिउन, 16 त ट्याप्पै मान्दिउन।
अरू बगानले चाहिँ मानेको चाहिँ छैन, तर जबरजस्ती रातारात के गरेर हुन्छ हालिदिँदैछ। तर त्यो चाहिँ अब हामी श्रमिक अरू बगानको पनि श्रमिक त सन्तुष्टि छैन, त्यसमा चाहिँ मालिकको जिम्मा हो, मालिकले लगाइदिएको हो। यो हामीलाई दिए 16 नै थाप्छु भने त श्रमिकले त गरेको छैन नि त। हामी दसैँ मनाउनु हामी यहाँ गोदाममै अगाडि नै बसेर हामी दसैँ मनाउँछौँ। हामीलाई 16 ट्याक्कै मान्दैन। हामी 16 भनेदेखि मालिकले लग्योस्, हामीले कसैको भिख मागेको होइन, हामीले म्यानेजरलाई पनि भिख मागेको होइन, मालिकलाई पनि होइन, ट्रेड युनियनलाई पनि भिख मागेको, पार्टीलाई पनि। हामीले गरेको कामको अलिकति हामीलाई उयो त मागेको हो। हामीले भिख मागेर चाहिँ हामीलाई यतिमा दसैँ मनाउँछौँ अलिकति देऊ भन्ने कुरा होइन। हामीले काम गर्दा कस्तो कस्तो झोडी राखेको छ, त्यस्तो झोडीमा पनि हामीले म्यानेजरले जे भन्यो त्यही हामी गरिदिएको छौँ। अहिले बिना हतियारमा बिना सामान बिगार आफ्नो सामान लगी लगी हामी फडाइ गर्छौँ, कलम काट्छौँ। यस्तो उयसको बेलामा 2 दिन छुट्टी दिन्छ, त्योभन्दा बेसी छुट्टी पाउँदैन। त्यो केले चिल्लो के टोक्यो भन्दामा अरू कुनै कुरो न टोक्री दिन्छ न केही दिन्छ, 100 रुपियाँ टोक्रीको लाइन्छ। बाँकी त हाम्रो हतियार केही छ र पनि हामीले मालिकलाई काम गरेर दिएको छौँ। जति कलम काट जति टाङ ठिका त्यति टाङ पुऱ्याइदिएको छौँ, त्यहाँसम्म फाँडिदेऊ मालिक म्यानेजरले भन्छ, हामी गरिदिएकै छौँ। कति कति टिप ए त्यसको अलिकति हामीलाई दसैँमा अलिकति बोनस माग्दा पनि हामीलाई यस्तो गर्छ भने हामी भिख मागेको चाहिँ होइन, हामी 20% लिएरै छोड्छौँ। यदि 16ले हाल्छ भने मालिकले लग्योस्, हामी दसैँ मनाउनु हामी यहाँनिर गोदाममै आएर मनाउँछौँ। हामी दसैँ हामी तयार छौँ, सब श्रमिक छ।
यदि तपाईँहरूको अकाउन्टमा 16% लगाइदिनु भयो भने तपाईँहरू के गर्नुहुन्छ?
हामी त्यो 16% लगाइदियो भने हामी अब एकाउन्टमा भएको पैसा त अब त्यो त जबरजस्ती लैजाने, तब पनि 16 लगाइदियो भने पनि हामी 4%को लागि हामी बस्ने नै छौँ। हाम्रो 4% 20 जबसम्म 20% पुग्दैन तबसम्म हामी निक्लिँदै निक्लिँदैनौँ। हामीले यो हाम्रो आन्दोलन हामी जारी नै राख्छौँ। हामीलाई
दिदी, जसो भनिन्छ नि अब यो जुन चाहिँ चियाबारीहरूबाट नाफा भएको छैन भन्ने मालिकहरूले भनिरहनु भएको छ है, तपाईँहरूले त भनिरहनु भएको छ त्यत्रो सहुलियतहरू घटाएर पनि तपाईँहरूले काम गरिरहनु भएको छ।
नाफा कसरी भएको छैन भनौँ हामीलाई हजुर अब हेर्नुहोस्, हामीलाई मालिक हाम्रो बाहिरबाट म्यानेजरले भन्नुहुन्छ बाहिरबाट हाम्रो चिया किन्ने ब्रोकर आउनुहुन्छ, हामीलाई हाइजेनिक चाहिन्छ। हामी मेन रोडबाट मैला टिप्दै टिप्दै ल्याएर हामीले एक कुनामा राख्छौँ, त्यस्तो त्यस्तो नराम्रो मैलाहरू टिपेर लिएर जान्छ। अब हामी फिल्डको या गोदाममा भन्छ राम्रो भयो अरे, यहाँ हाइजेनिक राम्रो छ अरे, चियापत्ती राम्रो यतिमा बेच लग्यो अरे, त्यस्तो गर्दा पनि हामीलाई हामी लसमा त छैन होला नि त। त्यसो भएर सुन्नु पाउँछौँ हामीले सब कुरो गरिदिएको छौँ। न मेट्टरले गर्ने काम पनि गरेको दिएको छौँ। हामीले झाडु रोडमा झाडु रोडमा मेन रोडमा कस्तो कस्तो मैला हुन्छ, त्यस्तो मैला पनि हामी टिपेर चाहिँ एक कुनामा राखेर हाइजेनिक हामीले देखाइदिएको छौँ, सफा गरिदिएको छौँ। एउटा कुनै कुरो पनि हामीले काम हामी श्रमिकले मालिकले लगाएको म्यानेजरले लगाएको काम चाहिँ हामी कुनै पनि पछि हटेको छैनौँ। कुनै काममा पनि हामीले सक्षम गरेर गरेकै छौँ। त्यतिमा पनि हाम्रो 20% हाम्रो अधिकार माग्दाखेरि हामी यत्रो दिन भयो अब त मान्ने नै छौँ, किनभने हाम्रो त्यो बोनस आउनुभन्दा बेसी हाम्रो खर्च भइसकेको छ। अब खर्च भइसक्यो, श्रमिक भवन कतिपल्ट भयो, दार्जिलिङ भयो, रोडमा अब खानु त पर्यो, चिउरा पनि भए पनि के भए पनि हामीले त खाएको छौँ त।
श्रमिक भवन धाउँदा धाउँदा।
हौ त्यसले गर्दा हामी 20% बगर छोड्दै छोड्दैनौँ, छोड्दै छोड्दैन। हाम्रो 20%मा जति आउने थियो त्यसको बेसी नै दुगुना बेसी जस्तो खर्च भएको छ हाम्रो। अब त हामी 16ले मालिकले हाल्यो, तर पनि हामी मालिकले हाले पनि हाम्रो यहाँ चाहिँ हामी श्रमिकले आन्दोलन गर्छौँ, के गर्छौँ, हामी कसो गर्छौँ, त्यो मालिक जान्दैछ। हालिदियो भन्दा हामी चाहिँ सन्तुष्टि छैनौँ।